क्या हो?
के छ दाजु?
डन आयो डन, जामुला भन, राजा हो राजा।
के हो फिल्टर हो क्या हो यो?
तिमीले जस्तो कहाँ फिल्टर किनेर हाल्छ यार हामीले, हामी त यस्तै ह्यान्डसम हो।
जुङ्गा के?
तिमीहरूको पा आउँदैन, चार पाँचवटा आउँछ, हाम्रो त झ्याप छेन्चीको छोरो हिरो छ, रातो रातो खुर्सानी।
ए
के छ नयाँ नौलो?
ठिकै छ दाइ।
अस्ति म जाने, म निस्किने आफू जाने भएको थियो क्या है, रामपुर हो
कहाँनिर? अँ हो हो।
है। अब अघिल्लो दिन थियो कि पछिल्लो दिन थियो त्यो हाम्रो तारावीर पाण्डे।
कहाँ गयो गीत? खै छैन।
गीत त आउँछ नि, मै भ्या छैन यहाँ यताउता हिँड्दा हिँड्दै।
आउनु पऱ्यो नि त, खै यार गीतै आउँदैन।
होइन त्यो गर्नुपर्ने छ यार गएर। म त्यो भान्जाले स्टुडियो सार्यो नि त,
कहाँ सार्यो फेरि?
बिरालाले पाठा सारे जस्तो सारेर तनाव बनाइदिएर। यसले
किन सारेको त? त्यस्तो राम्रो थियो त नि, त्यहीँ थियो राम्रो।
त्यो त राम्रो त खै के गरेको थियो त्यो त, त्यहाँ गएर गर्नुपर्ने, हेर्नुपर्ने, फाइल हेर्नुपर्ने छ कि मेन चाहिँ।
त्यो चाहिँ गरौँ न त, ल गरौँ न।
कहिले कहिले अब म भोलि उता सुर्खेत जान्छु, पर्सि विराटनगर गएर आउँछु, अनि त्यसपछि विराटनगर आफ्नो पनि छ क्या है।
विराट खै कहाँ हो? छ छ नि त छ।
भान्जाले फोन गरेको थियो होला एकजना
अँ भान्जाले अँ। ए अँ यार, हेत्तेरिका यार, म त
सबको भान्जा कि फेरि है, सबको
कहाँ भान्जा मामा?
मामा त यता माइला मामा भयो नि, अर्को भान्जा छन् कि त्यहाँ।
ए त्यो भान्जा उनी गीत गाउँछ होइन?
हल्का हल्का गर्छ, उसको रहेछ नि त, उसको पनि फोटो देखेको थिएँ मैले।
ए अँ म ए त्यो त यार म कस्तो बिर्सेको यार साथीहरू यार। त्यो त्यसको के आउँदैछु भनेर भिडियो बनाउनु पर्ने थियो। हो यही चिज चाहिँ उयो हुन्छ कि
ओ सुरेश लामालाई दुर्गेश थापाले के जित्ला यार, यसले उसले त मलाई त मेरो के हान्छ नि, डन आयो डन भन्ने तरिकाले हानिहाल्छ नि, कहाँ हुन्छ यार यो केटा। यता आउनु पऱ्यो सर्लक्कै लाएर।
है, फर्लक्कै लाएर सर्लक्कै लाएर।
ए अनि अस्ति आफू इराक गरेको थिएँ नि, म पनि गएको थिएँ नि त्यहाँ, तिनीहरूले लगेको थियो कि मलाई, त्यो हाम्रो त्यहाँ दिदीहरू हुनुहुन्थ्यो नि।
अँ महिला समाजको।
त्योभन्दा अगाडि चाहिँ म गएर आएको थिएँ कि एकजना हाम्रो लामा गायक दाइ नै हो है।
अँ भन्न चाहिँ भन्नुभएको थियो।
बवाल रमाइलो भएको थियो यार। म होइन,
हामीले चाहिँ के मैले पहिलोचोटि चाहिँ दुर्गेश थापाले लिएर आएको भन्ने सुने हो उहाँहरूले चाहिँ।
म धन्नै होइन त्यहाँ गएको, त्यहाँ गएर धन्नै म त्यहीँ फसेको कि कसरी भन्दाखेरि त्यहाँ म त्यहाँ जानु ठ्याक्कै म उडिसकेपछि एक घन्टापछि त्यो एयरपोर्ट बन्द भयो कि कोरोनाले, अब ठप्पै आउनै नभने। अब त्यतिखेर म त्यो एक घन्टा अगाडि नउडेको भए म 6 महिना 9 महिनासम्म एक वर्षसम्म इराकमा
ए तपाईँ पनि त भाग्यमा श्री लेखेरै आएको मान्छे रहेछ त।
है,
होइन कोभिडमा त है टेन्सन हुन्छ नि त्यही त त्यही।
त्यस्तो भएको थियो। अनि फेरि मलाई फेरि डराउन दिएको थिएँ पहिल्यै, इराक गयो भने त भाइ यस्तो यस्तो भन्दै थियो, अनि ल त्यहाँ त्यस्तो भएको भए त के को हुन्थ्यो र झन् है। तर म त्यहाँ गएको,
तर त्यहाँ छैन नि है, हामीले सोचे जस्तो छैन।
त्यहाँको एकजना ड्राइभर छ नि होइन, ऊ मेरो फ्यान हो क्या, त्यहाँ त आफूलाई भेटायो कि भेटाएनन् त्यहीँको ऊ होइन, मलाई चाहिँ यस्तो सपोर्ट गरे कि उसले गाडी लिएर आउने लाने यहाँ आउनु गर्ने सबै कुराहरू एकदम नेपालीहरूलाई एकदम माया गर्दो रहेछ क्या, अलिअलि नेपाली पनि बोल्दो रहेछ नि।
ड्राइभर
त्यहीँको ड्राइभर नाम चाहिँ मैले बिर्सेँ। अनि हाम्रो चाहिँ दिदीहरूले एकदम अब फेरि मलाई चाहिँ फेरि लामाको ज्वाइँ भनेर आइटम त के के हो के के थियो त,
कुर्ती खुवायो क्या
बवाल हुँदो रहेछ नि फेरि है।
है,
कहिले काहीँ यसो
यत्रो रोटी है।
कहिले काहीँ मजा नि लिनुपर्छ के जिन्दगीमा होइन।
अँ सुनेको थिएँ अलिअलि त। हेट कुरो गहिरो छ।
के छ चितवन कहिले हो आफ्नो?
ल चितवन 7 गते।
चितवन घर होइन आफ्नो? चितवन घर होइन? ओ अमृत ब्रो, अमृत ब्रो यहाँ सबैलाई नमस्ते है, मेरो सबैजनालाई नमस्ते। उता हाम्रो भाइकोमा भएकोलाई नि।
नमस्कार सबैलाई। खै त यार गाइजहरू ट्रिपलमा यसो प्ले हान्नु पर्यो साथीहरू।